प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्ते। प्रिय दर्शकहरू, आज तपाईहरूलाई म एफिसीको 6 अध्यायको तल के अरे 10 पददेखि तल परमेश्वरको वचन 18 पदबाट केही आशिष बाँड्न गइरहेको छु। आज मेरो वचनको शीर्षक छ परमेश्वरका हात हतियारहरू बारे। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताका विरुद्ध र शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिकी सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाती लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचार जुत्ता लाएर खडा हो र साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो, र सारा प्रार्थना निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरी परमेश्वरको हात हतियारहरूको बारेमा एफिसी 6 अध्यायको यहाँ 10 पददेखि 18 पदसम्म प्रष्टसँग भन्यो, परमेश्वरका हात हतियारहरू परमेश्वरका मानिसहरूले नै धारण गर्नुपर्छ, लिइराख्नुपर्छ। र परमेश्वरका हात हतियारले हरेक खराब दिनको लागि हामीलाई तयारी पार्छ, खराब दिनमाथि विजयी हुनलाई सहायता गर्छ। र त परमेश्वर जहिले पनि आफ्ना छोराछोरीहरूले एकदमै तयारी भएर, एकदमै के अरे रेडिनेसमा रहेर परमेश्वरका हात हतियार भिरेर दुष्टको सामना गर्न सकुन्, दुष्टका प्रपञ्चहरूमाथि विजयी हुन सकुन् भनेर यहाँ वचनले भन्दछ। प्रियहरू, यो खण्डमा प्रष्टसँग भन्दछ कि अब अन्त्यमा प्रभु र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। हामी परमेश्वरका जनहरू कमजोर लडतरको हुनु हुँदैन, एकदमै बलवान भएर प्रभुको सेवा गर्नको लागि हामी निस्किनुपर्छ। र जब हामी बलवान हुन्छौँ, हामी लडेको भाइलाई पनि उठाउन सक्छौँ र हामी नलड्ने धेरै सम्भावना हुन्छ। र दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। अब दियाबलस भनेको यहाँ दुष्ट शैतान भनेको, दियाबलस भनेको यहाँ लुसिफरको अर्को नाम हो। र दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। जब कुनै सिपाही हात हतियार बिना लडाइँमा निस्किन्छ भने त्यो सिपाहीको हालत के होला? त्यस्तै हामी प्रभुका सिपाहीहरू हौँ, प्रभुका जनहरू पनि परमेश्वरका सैनिकहरू हौँ। र हामीले अब एउटा मात्र हतियार होइन, साराका सारा हतियार भिर्नुपर्छ। जसरी कि सेनाले आफूसँग के त पिस्तोल, के त बन्दुक, के त राइफल, के त AK-47 rifle बोक्दछ, होइन भने परमेश्वरका जनहरूका धेरै हात हतियार छन् भन्ने कुरा यहाँ लेखिएको छ प्रियहरू। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। हामीहरूको युद्ध आत्मिक युद्ध भनेको सानोतिनो युद्ध पनि होइन, ठुलो युद्धलाई हामी लडिरहेका छौँ। तर प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाका विरुद्ध हाम्रो लडाइँ भनेको शैतानसित हो। हाम्रो लडाइँ भनेको भूतप्रेतहरूसित, हाम्रो लडाइँ भनेको अन्धकारका शक्तिहरूसित हो। र यो दियाबलसको शक्ति पनि ठुलो छ र यो शक्तिलाई परास्त गर्नको लागि हाम्रो प्रभुले हामीलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र हात हतियार उपलब्ध गराइदिइराख्नु भएको छ। तर ती हात हतियारलाई हामीले उपभोग गर्नु, उपयोग गर्नु धेरै महत्त्वपूर्ण छ। र अन्धकारको शक्तिले अहिले मानिसहरूलाई विभिन्न विभिन्न किसिम किसिमका रोग ल्याएको छ। अन्धकारको शक्तिले मानिसहरूलाई किसिम किसिमका दुष्टात्माका फलहरूले भरिदिएको छ, अर्थात् दुष्टात्माका फलहरू देखाएर लोभ्याइरहेको अवस्था छ प्रियहरू। र यो अन्धकारको शक्तिले मानिसलाई नराम्रो कुरातिर बहकाउँछ र यसलाई ठिक पार्नको लागि हामी एकदमै बलवान हुनुपर्छ। हामी एकदमै परमेश्वरका हात हतियार भिरेर तयारी अवस्थामा बस्नुपर्छ। र प्रियहरू, यहाँ वचनले भन्दछ कि यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ, साराका सारा परमेश्वरका हात हतियार उठाऊ। एउटा मात्र होइन, दुईटा मात्र होइन, साराका सारा सबै हात हतियार धारण गर, हात हतियार लिएर खडा हो भनेर परमेश्वरको वचनले भन्छ। र यसरी खराब दिनको सामना गर्न सक, सबै काम खडा हुन सक्ने हो, परमेश्वरको सबै काम गर्न सक्ने हुनको लागि परमेश्वरको साराका सारा, परमेश्वरले दिनुभएको साराका सारा हतियार धारण गर्नको लागि एफिसी 6 अध्यायले परमेश्वरको हात हतियारको बारेमा हामीलाई प्रश्न पार्दछ प्रियहरू। यसै कारण आफ्ना कम्मर सत्यले कसेर, अब सबैभन्दा पहिले त हाम्रो कम्मरमा सत्य कुरा कस्नु पर्यो भनेको मतलब हाम्रो जीवनमा सत्यता हुनै पर्यो। यदि विश्वासी पनि झुट बोल्दछ, यदि विश्वासीले पनि नभई नभएको कुरा गर्दछ भने उसको जीवनमा सत्यताको हात हतियार भएन। जब हामी सत्यताको हात हतियार लिएर अगाडि बढ्दछौँ, हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। र यदि हामीले झुटो हात हतियार धारण गर्यौँ भने झुटको पिता त शैतान हो, शैतानको हात हतियार पो लियौँ अनि हामी कसरी परमेश्वरका जन भन्छौँ? र परमेश्वरको जनहरूको जीवनमा सत्यताको कुरा हुनैपर्छ। तसर्थ यहाँ परमेश्वरले भन्छ, यसकारण आफ्ना कम्मर सत्यले कसेर, हाम्रो कम्मरमा सत्यताले कस्नु पर्यो। जसरी आर्मीले एउटा राम्रो बेल्ट लाएर आफूलाई हिँड्न डुल्न हाम फाल्नलाई हरेक अवस्थामा ढाड नदुखोस् भन्नका खातिर एउटा राम्रो आर्मीले बेल्ट पाएको हुन्छ। त्यसै गरी परमेश्वरको आर्मी, परमेश्वरको जन हामीले चाहिँ सत्यताको बेल्ट पाएका छौँ। सत्यताले कम्मर कस्नुपर्छ भनेर भन्दछ प्रियहरू। धार्मिकताको छाती पाता छाती पाता लाएर खडा हो। अब त्यसपछि कम्मरमा हामीले सत्यताको पेटी लाउनु पर्यो भने अनि छातीमा धार्मिकताको छाती पाता लाएर खडा हो। अब हाम्रो अगाडि धार्मिकता हुनु पर्यो। आफ्नै धार्मिकता होइन, प्रभुको धार्मिकता, परमेश्वरबाट आउने धार्मिकता। धार्मिकता भनेको एक अर्थमा यस्तो हो कि त्यो सोझोपन हो। धार्मिकता भनेको प्रभुको सत्यता, अनुग्रह मिसिएको कुरा पनि हो, प्रेम दया मिसिएको कुरा पनि हो। र यो धार्मिकताको छातीपाता लाएर हामीलाई खडा हो भनेर भन्दछ वचनले। र यदि मसँग धार्मिकताको छाती पाता छैन भने मेरो क्रिस्चियन जीवन अर्थपूर्ण पनि हुँदैन, आशिषपूर्ण पनि हुँदैन। र अनि यहाँ वचनले भन्दछ कि र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। खुट्टामा के हुनु पर्यो? मिलापको सुसमाचारको जुत्ता लाउने। हाम्रो खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर हामी खडा हुनुपर्छ। हर पल हामी तयारै हुनु पर्यो। सुसमाचार भनेको के हो? सुसमाचार मिलापको लागि हुन्छ। मिलाप गर्ने चाहिँ सुसमाचारले नै हो। मानिसहरू अहिले परमेश्वरलाई त्यागेर शैतानसित एक किसिमको मित्रता गाँसिराखेको अवस्थामा छ। ती परमेश्वरसित शत्रुता गरेर शैतानसित मित्रता गरेका मान्छेलाई प्रभुमा ल्याउनको लागि सुसमाचारको जुत्ता हामी प्रत्येक विश्वासीले लाउनै पर्छ। यही कुरालाई यहाँ परमेश्वरको वचनले भन्दछ प्रियहरू, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। सुसमाचार सुनाउनको लागि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभुको राज्यमा तपाईँलाई अनन्त जीवन छ। प्रभु महान हुनुहुन्छ। प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। ए मानिस हो, तपाईँहरू अन्धकार छोडेर ज्योतिमा आउनुहोस्। ए मानिस हो, संसारका झुटा देवी देवतालाई छोडेर तपाईँले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुहोस् भन्नु चाहिँ एउटा सुसमाचार हो।
यही सुसमाचारको जुत्ता लाएर, यो सुसमाचारको जुत्ता हामीले खुट्टामा लाएर हामी तयार हुनुपर्छ। पहिलो कुरा हाम्रो सत्यताको बेल्ट कम्मरमा बाँध्नु पर्यो। दोस्रो कुरा धार्मिकताको छातीपाता हामीले यहाँ छातीमा कस्नु पर्यो, लाउनु पर्यो। अनि तेस्रो कुरा यो धार्मिकताले हामीलाई हाम्रो भनौँ न एक किसिमको भित्री दुष्ट नपसोस्, दुष्टका कुराहरूले प्रभाव नपरोस् भन्ने हो भने तेस्रो कुरा के अरे खुट्टामा मिलापको सुसमाचार लाएर तयार हो। र मेलमिलाप गराउने कुरा चाहिँ प्रभुको सुसमाचार हो। प्रभुसँग एकदमै रिसाएका मानिसहरूलाई पनि यदि हामीले प्रेमपूर्वक सुसमाचार सुनायो भने ती मानिस प्रभुमा आउनेछन् प्रियहरू। र अर्को कुरा यहाँ वचनले भन्छ, साथै विश्वासको ढाल उठाऊ। अब हाम्रो जीवनमा विश्वास हुनुपर्यो। हाम्रो जीवनमा भएको विश्वास चाहिँ हाम्रो विश्वासको ढाल हो। विश्वासको ढाल, जसरी ढाल भनेको छेक्ने कुरा, रोक्ने कुरा। सेनाका मानिसहरूले पहिले पनि पित्तलको ढाल, के अरे तामाको ढाल अर्थात् फलामको ढाल, के के ढालहरू लाउँथ्यो होला, सेनाहरूले लाउँथे, त्यो छेक्ने कुरा हो। र अहिले पनि पुलिसहरूले के गर्छ, सशस्त्रको पुलिसले के अरे आन्दोलनकारीबाट ढुङ्गामुढा हानेकोबाट छेक्नबाट त्यो एउटा प्लास्टिकको ढाल जस्तो बनाएको हुन्छ नेपाली प्रहरीहरूले। त्यस्तै गरी हामी विश्वासीहरूलाई पनि परमेश्वरले एउटा विश्वासको ढाल दिनुभएको छ। हाम्रो जीवनमा विश्वास हुनु पर्यो। हाम्रो प्रभुले हामीलाई आशिष दिनुहुन्छ। हामी प्रभुमा मुक्ति पाएका छौँ भनेर हामीसँग विश्वास हुनुपर्छ र अरूलाई पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको लागि उत्साह दिने कुरा यो विश्वासको ढाल हो। र यहाँ वचनले भन्दछ कि खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो र साथै विश्वासको ढाल उठाऊ। विश्वासको ढाल उठाउने र हाम्रो तर्फबाट कसैले नचाहिने कुरा, अविश्वासको कुरा गर्छ भने हामी वचनकै विश्वासको ढालले उठाएर हामी प्रभुको महिमा गर्न सक्छौँ। र जस्तो कि वचनले के भन्दछ भने तिमीहरूको जीवनमा राईको दाना जति मात्रै पनि विश्वास भयो भने तिमीहरूले प्रार्थना गर्दा पहाडलाई हटिजा भन्ने छौ र त्यो हुनेछ भन्दछ। हेर्नुहोस् त, विश्वासको ढाल कति पावरफुल छ। र विश्वास, यदि यो विश्वासको ढालले हामीलाई सुरक्षा दिन्छ। यो विश्वास भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ विश्वासीहरूको लागि। कतिजना विश्वासी हौँ विश्वासी हौँ भन्छन्, तर उनीहरूको जीवन चाहिँ अविश्वासीको भन्दा पनि गएको गुज्रेको हुन्छ। न काम भन्ने बेलामा चाहिँ विश्वासी भन्ने, काम कुरा सबै अविश्वासले भरिएको गर्छन्। त्यसो चाहिँ होइन। त्यो किन भयो भन्नाले उनीहरूले विश्वास भनेको पनि एउटा परमेश्वरको हात हतियार हो भन्ने कुरा नबुझेर त्यस्तो भएको छ। र तसर्थ यहाँ वचनले भन्दछ कि साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टको साथै अग्निबाण निभाउन सक्नेछौ। हामी विश्वासको ढाल उठायौँ भने हामी दुष्टको सामना गर्न सक्नेछौँ। दुष्टले हामीलाई कतिन्जेल भेटौँ, कतिन्जेल लखेटौँ, कतिन्जेल मारौँ भनेर हामीलाई लखेट्न खोज्दछ, हामीलाई दुःख दिन खोज्दछ। त्यो अवस्थामा हामीले विश्वासको ढाल उठायौँ भने दुष्टले हामीलाई लडाउन सक्दैन, ढलाउन सक्दैन। यदि लडाइहाले पनि हामी तुरुन्तै उठ्नेछौँ यदि हामीसँग विश्वास छ भने। र हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वरमाथि हामीले विश्वास गरेका छौँ। हामीले कुनै झुटा देवी देवतामाथि विश्वास गरेका होइनौँ। प्रियहरू, यो कुरा हामीले बुझौँ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ। र हामीले मुक्तिको टोप टाउकोमा लाउँछौँ, जसरी हामी टोपी, नेपाली टोपी अर्थात् ढाका टोपी टाउकोमा लाउँछौँ, त्यस्तै गरी हामी विश्वासले मुक्तिको टोप लगाउँ र त्यसपछि लगाउँ र पवित्र आत्माको तरवार ल्याउँ र हातमा चाहिँ पवित्र आत्माको तरवार होस्। अर्थात् हाम्रो जीवनमा पवित्र आत्माको रूपी तरवार हुनै पर्यो। जब हामीले पवित्र आत्मा रूपी तरवार पाउँछौँ अनि परमेश्वरको आत्माले भन्दछ हामीले के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो र कुन अवस्थामा खडा हुने हो, कुन अवस्थामा हामी बस्नुपर्ने हो र हामी प्रार्थना गर्नुपर्ने हो कि हामी वचन पढ्नुपर्ने हो कि हामी कतै गएर सुसमाचार सुनाउनु पर्ने हो कि, यो चाहिँ पवित्र आत्माको तरवार चाहिँ लिऊ। पवित्र आत्माको तरवार हातमा लिने कुरा पनि धेरै महत्त्वपूर्ण हो। मुक्तिको टोप टाउकोमा लाउने कुरा जस्तै हो। र त्यसै गरी जो चाहिँ परमेश्वरको वचन हो, पवित्र आत्माको तरवार भनेको के हो?
परमेश्वरको वचन, परमेश्वरको वचनलाई हामीले हातमा लिने, परमेश्वरको वचनलाई हामीले मनन गर्ने, परमेश्वरको वचनलाई हाम्रो हृदयको सिंहासनमा कण्ठस्थ गरेर राख्ने। जब हामी परमेश्वरको पवित्र आत्माको तरवार रूपी वचनलाई हामी हाम्रो हृदयको सिंहासनमा राख्छौँ, हामीलाई थाहा हुन्छ यो कुरामा हामीले सान्त्वना पाउँछौँ, यो कुरामा हामीले आशिष पाउँछौँ भनेर हामीले महसुस गर्न सक्छौँ। प्रियहरू, यो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। अब हामीले प्रार्थना गर्दाखेरि सारा निवेदन साथ, सारा सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तको निम्ति प्रार्थना गरिरहु। अर्को कुरा परमेश्वरको हात हतियार प्रार्थना पनि हो। प्रार्थना यदि हाम्रो जीवनमा छैन भने हामी विजयी जीवन जिउनको लागि हामीलाई गाह्रो पर्छ। र परमेश्वरको मानिस त हो, तर हाम्रो जीवनमा प्रार्थना छैन भने हामी कमजोर विश्वासी हुन्छ, हामी निराशाले भरिएको विश्वासी हुन्छ र हाम्रो जीवनमा आशा कमै हुन्छ र हामी परमेश्वरबाट टाढा जान पनि सक्छौँ। तसर्थ एउटा परमेश्वरको अर्को एउटा हात हतियार के हो भने के अरे पवित्र आत्माको तरवार, परमेश्वरको वचन पछिको प्रार्थना हो। र प्रार्थना जति धेरै प्रार्थना गर्छौँ त्यति धेरै प्रभुको आनन्द, प्रभुको शान्ति, प्रभुको वचन हामीलाई बुझ्नको लागि सहायता हुन्छ। र सब यो तसर्थ त वचनले धेरै ठाउँमा भनेको छ, तिमीहरू बराबर प्रार्थना गरिरहु, निरन्तर प्रार्थना गरिरहु र सब समय प्रार्थना गर भनेर त्यहाँ वचनले हामीलाई प्रार्थना गर्न उत्साह दिन्छ। प्रियहरू, हामीले बुझ्यौँ कि परमेश्वरको हात हतियार भनेको एउटा सत्यता हो, अर्को धार्मिकता हो र तेस्रो चाहिँ सुसमाचार पनि हो, चौथो विश्वासको कुरा हो, पाँचौँ मुक्तिको कुरा हो, मुक्ति, र छैटौँ पवित्र आत्माको तरवार अर्थात् परमेश्वरको वचन हो, अनि छैटौँ चाहिँ प्रार्थना हो। र यी यस्ता 5-7वटा परमेश्वरका हात हतियार यदि हामीले धारण गऱ्यौँ भने हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। यहाँ तल पनि भन्दछ कि मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्दछु तर तब मलाई वचन दिइयोस्, म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ, जसको निम्ति म सङ्घले बाँधिएको एक राजदूत हुँ। जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म साहससँग बोल्न सकूँ। जब हामी प्रभुका सारा हात हतियार धारण गरेको हुन्छु, म अरूलाई प्रार्थना गर्नको लागि उत्साह दिन्छु, मेरो लागि पनि प्रार्थना गर भनेर पावलले एफिसीको पत्रमा लेख्छन्। र म एउटा राजदूत हुँ, म एउटा कैदी हुँ र मैले साहससँग जे बोल्नुपर्ने हो त्यही बोल्न सकूँ र म निर्भयता साथ बोल्न सकूँ भनेर भन्दछन् प्रियहरू। र प्रियहरू, के तपाईँ र मैले परमेश्वरको हात हतियार, साराका सारा हात हतियार धारण गरेका छौँ? के तपाईँ र मेरो जीवनमा सत्यता छ? के तपाईँ र मेरो जीवनमा मुक्तिको टोप रूपी मुक्ति पाएका छौँ? के तपाईँ र मेरो जीवनमा धार्मिकता छ? के तपाईँ र मेरो जीवनमा सुसमाचार सुनाउने कुरा हुन्छ? के तपाईँ र म विश्वासले भरिएका छौँ? के हामी पवित्र आत्मा पाएका छौँ? के तपाईँ र मसँग वचन छ? के तपाईँ र म निरन्तर प्रार्थनामा जीवन बिताएका छौँ? यदि छौँ भने तपाईँ र मलाई परमेश्वरले सहायता गर्नुहुन्छ। र तपाईँ र म यस्तो परमेश्वरको सेना हो, येशू ख्रीष्टको सिपाही हो। हामीले साराका सारा परमेश्वरको हात हतियार धारण गरेका छौँ। दुष्टले हामीलाई आक्रमण गरिहाले पनि हामी दुष्टको आक्रमणबाट त्यस्तो हानि हुने छैन। दुष्टलाई हामी हाम्रो यी साराका सारा हात हतियारहरू के अरे द्वारा हामी पराजित गर्न सक्नेछौँ। र यो परमेश्वरका हात हतियार परमेश्वरका जनहरूको जीवनमा धेरै महत्त्वपूर्ण छ। र त्यही भएर त परमेश्वरका हात हतियार केही तपाईँ र मैले धारण नगरेर बसेका छौँ भने हामी चाहिँ अरू नै दुष्टका हात हतियारहरू भिरेर बसेका छौँ भने हाम्रो जीवनमा ठुलो असफलता आउँछ, हाम्रो क्रिस्चियन जीवन लाजमर्दो हुन्छ। र त्यसो नहोस् भन्नका खातिर यहाँ परमेश्वर प्रभुले दिनुभएका हात हतियार धारण गर अनि तिमीहरू तयार हौ, तिमीहरू खडा हौ, तिमीहरू चनाखो हौ, तिमीहरू विश्वासमा लागिरहौ भनेर भन्नुभएको छ। प्रियहरू, आजको यो वचन तपाईँहरूको लागि हो। तपाईँहरू निश्चय पनि यो वचन सुनेर आशिषित हुनुभएको छ र यो वचनले तपाईँ र मेरो परिवारमा, मण्डलीमा ठुलो आशिष ल्याएको होस् भनेर म तपाईँहरूको बिचबाट बिदा हुन्छु। परमेश्वरले तपाईँ हामी सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह तथा नमस्ते।